अब आयो मेरो पार्ट भनेको जीके र पीएम अर्थात् चाहिँ पब्लिक म्यानेजमेन्ट र सामान्य ज्ञान। अर्थात् चाहिँ यो सामान्य ज्ञानको सन्दर्भमा कुनै पनि पाठ्यवस्तु अर्थात् चाहिँ कुनै पनि विषयवस्तु कम्प्लिट रूपमा चाहिँ कम्प्लिट तयारी गर्छु र यो कम्प्लिट यही विषयवस्तुहरूबाट सम्पूर्ण रूपमा क्लियरली पानी बनाएर अर्थात् चाहिँ यसलाई चाहिँ क्लियर बनाएर अगाडि बढ्छु भनेदेखि त्यसलाई अलिकति हार्ड लाग्न सक्छ सुरुवाती चरणमा। तर जीके अध्ययन गर्ने अर्थात् चाहिँ विषयवस्तु अध्ययन गर्ने सबैभन्दा सजिलो तरिका भनेको जस्तै पहिले पाठ्य सामग्री अध्ययन गर्ने, पाठ्य सामग्री अध्ययन गरिसकेपछि त्यो पाठ्य सामग्रीसँग सम्बन्धित चाहिँ क्वेसनहरू चाहिँ एकपटक ओल्ड फर्मेटमा आधारित लोकसेवा आयोगले कसरी सोधिरहेको छ र त्यो लोकसेवा आयोगले सोधेको क्वेसनहरू नजिक रहेर तपाईँहरूले अर्थात् त्यसलाई चाहिँ नियर टु गएर त्यसलाई चाहिँ एनालाइसिस गर्ने, कुन क्षेत्रबाट क्वेसन सोधिरहेको छ, लोकसेवा आयोगले कुन क्षेत्रलाई महत्त्वपूर्ण मानेर क्वेसन बारम्बार दोहोऱ्याइरहेको छ, अर्थात् कुनै पनि क्वेसन रिपिटेड क्वेसनहरू पनि आउने गर्दछन्। त्यो क्षेत्रमा रहेर तपाईँले अलिकति विषयवस्तुहरूलाई चाहिँ अलिकति चाहिँ महत्त्वपूर्ण दिएर ध्यान दिनुपर्ने हुनसक्छ। र त्यो विषयवस्तुहरू पाठ्यक्रमको अध्ययनको दायरालाई हेर्दाखेरि जीके भनेको कम्प्लिट चाहिँ म पढ्छु अध्ययन गर्छु भन्दै जाँदाखेरि अलिकति रिग्रेसन फिलिङ्स हुन्छ, अर्थात् चाहिँ यो जीके कहाँबाट सोध्छ, कति विषयवस्तु सोध्छ भन्ने कुरा यावत कुराहरू पढ्दै जाँदाखेरि तपाईँलाई कन्फ्युजन डाउट फिलिङ्स हुँदै अर्थात् चाहिँ रिग्रेसन फिलिङ्स हुँदै जान्छ। र जीकेको सबैभन्दा उत्तम उपाय भनेको लोकसेवा आयोगले सोधेको पुरानो क्वेसनहरू धेरै छलफल गर्ने र छलफल गरिसकेपछि ती विषयवस्तुहरूलाई रिकल गर्दै जाने र रिकल गर्दै जाँदाखेरि यो पाठ्यक्रममा आधारित रहेर विषयवस्तु अर्थात् चाहिँ पाठ्यक्रम तयार गर्दै जाँदाखेरि सुरुवाती चरणमा तपाईँले तयार गर्नुपर्ने अर्थात् चाहिँ पढ्नुपर्ने अध्ययन सामग्रीहरू जस्तै जुन विषयवस्तुको लागि पनि जुन पाठ्यक्रमको लागि पनि सुरुमा तपाईँले एउटा नेपालको संविधान वर्तमान संविधान सुरुमा तपाईँले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यो वर्तमान संविधान किन अध्ययन गर्नुपर्छ भनेदेखि तपाईँहरूले यो संविधानले कुनै पनि देशको राज्य व्यवस्थाको शासकीय स्वरूप निर्धारण गरेको हुन्छ, अर्थात् चाहिँ कुनै पनि विषयवस्तु अर्थात् चाहिँ राज्य सञ्चालनको प्रमुख कानुन अर्थात् चाहिँ मूल कानुन कुनै पनि देशको संविधान हो। यो संविधानले कुनै पनि देशको शासकीय स्वरूपका कुराहरू, राजनैतिक निर्वाचन प्रणालीका कुराहरू अर्थात् चाहिँ शासकीय व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका कुराहरू अर्थात् नागरिकका मौलिक हकका कुराहरू, राज्यका नीति निर्देशन सिद्धान्तका कुराहरू, संवैधानिक निकायहरू अर्थात् चाहिँ अधिकार क्षेत्रको बाँडफाँडका कुरा लगायतका विविध व्यवस्था चाहिँ संविधानमा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो संविधान कुनै पनि देशको मूल कानुन हो र संविधान जुन क्षेत्रको लोकसेवा तयारी गर्ने साथीहरूले पनि डिटेल रूपमा अर्थात् तपाईँलाई टेक्निकलको तयारी गर्दै गर्नुहुन्छ भने भाग 5 र अनुसूची भनेको छ, तर भाग 5 सम्म र अनुसूची पढ्दै गर्दाखेरि चाहिँ डिटेलै संविधान पढ्दाखेरि पनि तपाईँलाई चाहिँ धेरै कुराहरू चाहिँ नलेज चाहिँ संविधानबाट प्राप्त हुने गर्दछ। र त्यसै गरी अब अफिसर लेभलको टेक्निकल अफिसरको तयारी गर्नुहुन्छ भनेदेखि झन् यो संविधान चाहिँ पढ्नै पर्छ, अर्थात् चाहिँ त्यो इन्टरलिङ्केज भएर अन्य विषयवस्तु रिटर्न पेपरमा पनि यो संविधान चाहिँ इन्टरलिङ्केज भएर आउँछ र जीकेका अन्य विभिन्न माध्यम अन्य क्षेत्रका तयारी गर्ने अर्थात् चाहिँ प्रदेश लोकसेवा आयोगमा तयारी गर्ने क्रममा पनि संविधानभित्रको अर्थात् चाहिँ फङ्सनरी बडीहरू जस्तै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, जस्तै व्यवस्थापिका कति संसदीय, प्रतिनिधि सभा कति सदस्य, राष्ट्रिय सभा कति सदस्य, त्यस्तै प्रदेश सभा कति सदस्य हैन, यस्तो लगायतको कुराहरू संरचनाको कुरा पनि यो संविधानले निर्धारण गरेको हुन्छ। त्यसै भएको कारणले गर्दाखेरि चाहिँ यो संविधान पढ्नु अर्थात् चाहिँ अध्ययन चाहिँ अनिवार्य पहिलो लोकसेवा तयारी गर्नेको पहिलो दायित्व अर्थात् तयारी चाहिँ तपाईँले चाहिँ गर्नुपर्छ।